परमेश्वरको जीवित वचनलाई हेर्नेछौँ। अनि आज चाहिँ मैले परमेश्वरको वचनको शीर्षक चाहिँ ट्रु प्रेयर अफ रिपेन्टेन्स है। आज पश्चाताप भन्ने बित्तिकै ढ्यान डर लाग्छ कतिलाई त, के को पश्चाताप, मैले के गरेको छु र पश्चाताप, किन पश्चातापको खाँचो छ, उहिले यीशुलाई ग्रहण गर्दा पश्चाताप सक्यो भन्नुहुन्छ है। कतिलाई त्यस्तो पनि प्रश्न आइरहेको हुन्छ। तर आज म तपाईँहरूसँग परमेश्वरको वचनद्वारा बातचित गर्नेछन्। मैले अघि वचनको शीर्षक भनिसकेँ, साँचो पश्चातापी प्रार्थना चाहिँ कस्तो हुन्छ अनि कसले चाहिँ गर्नुपर्ने हो यो प्रार्थना। आज म त्यो विषयमा लिएर प्रभुको वचनलाई हेर्नेछु। विशेष गरी पश्चाताप प्रार्थना त हामीलाई थाहा छ, प्रार्थना भनेको के हो भनेर भन्ने बित्तिकै गट्टटा सबैले भन्नुहुन्छ। तर आज चाहिँ म पश्चातापमा धेरै कुराहरू लिएर जानेछु। विशेष गरी पश्चाताप भन्ने यो रिपेन्टेन्स, यो शब्द चाहिँ यसको अर्थ चाहिँ के हो भन्दाखेरि नि फर्केर आउनु, फर्केर टर्निङ ब्याक भन्दछ यसलाई, अनि रिटर्न ब्याक पनि भन्दछ। गएको थियो फेरि फर्केर आउनु, त्यो पनि भनिन्छ। अर्को कुरो पश्चातापको अर्थ चाहिँ के हो, आफ्नो मनलाई चेन्जिङ माइन्डसेट भन्छ है। यो मनलाई चाहिँ परिवर्तन गरेर फिक्स गर्नु, यो ठिक थिएन भने त्यो अवस्थालाई परिवर्तन गर्नु, हृदयको अवस्थालाई परिवर्तन गर्नु पनि के भन्दछ, पश्चाताप भन्दछ। अनि पापदेखि फर्केर धार्मिकतामा आउनुलाई पनि के भन्दछ, पश्चाताप भन्दछ। त्यति मात्र कहाँ हो र, सही बाटोमा हिँड्नु, परमेश्वरले देखाउनु भएको बाटोमा हिँड्नु र परमेश्वरलाई आफ्नो जीवन चाहिँ जिउँदो बलिदानको रूपमा दिनु चाहिँ के भन्दछ, पश्चाताप। हालेलुया। मैले धेरै कुराहरू भने, यति मात्रै एउटा कुरा याद गर्नुभयो भने पनि एकदमै काफी हुन्छ त्यो विषयमा। अनि यो पश्चाताप भन्दै गर्दा नि तपाईँलाई मैले यो उद्धारको पश्चातापको कुरा गरिनँ है। उद्धार पश्चाताप त हामीले उद्धार यीशुलाई विश्वास गर्दा नै हामीले पश्चाताप गरिसकेका छौँ त। यो पश्चाताप चाहिँ नि उद्धारको पश्चातापमा चाहिँ केवल दुईजना व्यक्ति मात्र हुँदछ, परमेश्वर र जो ग्रहण गर्ने व्यक्ति। हालेलुया। त्यो दुईजना व्यक्तिको सहमतमा पश्चाताप, उद्धारको प्रार्थनामा चाहिँ पश्चातापमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि नि, यीशु तपाईँ मेरो प्रभु हुनुहुन्छ र मुखले हामी त्यो यीशुलाई प्रभु भनेर स्वीकार गर्छौँ, अनि हृदयमा के भनेर विश्वास गर्छौँ भने नि तपाईँ मेरो लागि मर्नुभयो र बौरी उठ्नुभयो। त्यो चाहिँ भयो उद्धारको विश्वासको प्रार्थना भयो। तर मैले बन्न लागिरहेको पश्चाताप चाहिँ नि आज यस्तो छ, यो पश्चाताप चाहिँ नि आज प्रभु यीशुलाई पाएर पनि, यीशुलाई विश्वास गरेर पनि, उद्धारलाई चाखेर पनि, उद्धारभित्र प्रवेश गरिसकेर पनि नि आज कति विश्वासी जनहरूले आज हामी तपाईँ र मैले थाहै नपाई कति जानेर कति अन्जानको कारणले नि आज हामीले बाटो बिराइरहेका हुँदछौँ। अनि त्यो बाटो बिराइरहेको अवस्थाबाट नि परमेश्वर यो चाहनुहुन्छ कि फर्केर हामी परमेश्वर कहाँ आउँ। हालेलुया। अघि पास्टर अजितले भन्दै हुनुहुन्थ्यो, मलाई मिठो लाग्यो है। परमेश्वरले आदमलाई सृष्टि गर्दाखेरि उहाँले सृष्टि गर्नुभएको आदममा परमेश्वरले दिनुभएको पहिलो कुरा चाहिँ के थियो भन्दाखेरि उहाँले जीवन्त सास फुकेर अनन्तको जीवन दिनुभएको थियो। तर परमेश्वरबाट देखिने रूपमा आउने पहिलो कुरो आदमका लागि चाहिँ के थियो? परमेश्वरको उपस्थिति। किनकि परमेश्वर आफै आदम कहाँ आउनुहुन्थ्यो घुम्नका लागि, हेर्नका लागि, के गर्दैछ भनेर हेर्नका लागि आउनुहुन्थ्यो। आज त्यही उपस्थिति नि गुमाइरहेका छौँ। अनि त्यही उपस्थिति परमेश्वरले जुन दिनुभयो नि फर्केर आउनुलाई चाहिँ के भन्दछ? पश्चाताप। हालेलुया। मलाई मिठो लागेको आज कतिचोटि तपाईँहरूले यस्तो सोच्नुहुन्छ, मलाई के भएर मैले यीशुलाई विश्वास गरेको यत्रो वर्ष भयो, आज किन ममा अशान्ति छ, ममा किन त्यो आनन्द छैन भन्छ भने नि आज मैले यो वचन अध्ययन गर्दै गर्दा मलाई के थाहा भयो भन्दाखेरि नि आज कतिचोटि हामीले परमेश्वरको विरुद्धमा पाप गरेको कारणले गर्दाखेरि उद्धारबाट आउने आनन्दलाई चाहिँ हामीले गुमाइरहेका हुँदछौँ। हालेलुया। भरे म तपाईँहरूलाई त्यसको खण्ड पनि दिनेछु। तर आज म तपाईँसँग बातचित गर्न चाहिरहेको कुराहरू चाहिँ कुन कुन कुरोमा चाहिँ हामीले पश्चाताप गर्नुपर्छ त्यो विषयमा हेर्नेछु। पहिलो कुरो छ, धेरै बुँदाहरू छ, तर म तपाईँहरूसँग आज तिनवटा कुरो मात्र बोल्न चाहन्छु। यहाँ पहिलो कुरो म तपाईँलाई बताउँछु के कुरोको चाहिँ पश्चाताप गर्नु, डिनाइङ गड है। कहिलेकाहीँ हामीले परमेश्वरलाई इन्कार गरिरहेका हुन्छौँ, उद्धार पाएर पनि हामी उहाँलाई चाहिँ नचिनेको जस्तो भएर हामी हिँडिरहेका हुन्छौँ। दोस्रोमा हामी हेर्नेछौँ, अनि त्यो चाहिँ डिनाइ चाहिँ कतिखेर हामी गर्दछौँ? जब हामी डिसओबे गर्दछौँ, जब हामी अनाज्ञाकारिता, परमेश्वरलाई इन्कार गरेको कसरी थाहा पाइन्छ? जब हामी उहाँको आज्ञालाई हामी पालन गर्दैनौँ। दोस्रो कुरामा हेर्नुहोस्, अहिलेको एकदमै प्रख्यात है, यो चाहिँ अन्य जातिहरूको बिचमा होइन तर विश्वासीहरूको बिचमा भइरहेको अर्को पाप चाहिँ के हो भन्दाखेरि नि एडल्ट्री भन्छ, यो व्यभिचारको पाप एकदमै है। कतिलाई चाहिँ व्यभिचारको पाप भन्दा ठुलो लाग्छ, अरू चोर्ने ढाँट्ने यत्रो लाग्छ, सबै त्यो सबै पापहरू नै है। अनि यो व्यभिचारको पाप पनि, यो पापले चाहिँ के गर्दछ? यो पापमा चाहिँ परमेश्वरको अगाडि पश्चाताप गर्नुपर्छ। कोही व्यक्ति हुन्छ र कोही समूहको बिचमा पनि पश्चाताप गर्नुपर्ने हुन्छ। त्यो कुरालाई हामी हेर्नेछौँ। अर्को चाहिँ मूर्ति पूजा। तपाईँहरूले मूर्ति पूजाको पाप पनि मण्डलीभित्र प्रवेश गरिसकेको छ। तपाईँले मूर्ति भन्ने बित्तिकै डाइरेक्ट मूर्तिलाई मात्र नसम्झिनुहोस्। कलस्सी 3 अध्यायलाई तपाईँले पढ्नुभयो भने स्पष्ट रूपमा पवित्र आत्माले पावलद्वारा भएर मण्डलीसँग बोल्नु भएको मूर्ति पूजा चाहिँ कस्तो भनेर त्यहाँ स्पष्ट रूपमा बताएको छ। र बाहिर देखिने मूर्ति पूजा पनि जब हामी प्रस्थान 32 अध्यायमा पढ्छौँ त्यहाँनिर थाहा पाउँछौँ इजरायलीहरू जसलाई परमेश्वरले आफ्नै नाम दिएर आफ्नै प्रजा बनाएर बोलाउनु भयो, त्यो व्यक्तिहरूले परमेश्वरलाई धोका दिएर आधा बिचमा उनीहरूले के गरेको छ? बाछो बनाएर मूर्ति बनाएर उनीहरूले पूजा गरेको छ। जबसम्म उनीहरूले पश्चाताप गरेन परमेश्वरले अगाडि बढ्ने अनुमति दिनुभएको छैन। त्यति मात्र कहाँ हो र, अहिलेको एकदमै नदेखिने प्रख्यात कुरो चाहिँ पाप चाहिँ मानिसहरू विश्वासीहरूको बिचमा चाहिँ के छ भन्दा नि इन्भे भन्छ, आरिस, डाहा, झगडा परिवारभित्र। बाहिर हेर्दा वाह कस्तो ब्युटिफुल परिवार। अस्ति नै म एउटा भिडियो हेर्दा कुरा आइगयो भिडियोको, म त छक्कै परेँ, कहिले त्यस्तो देखेको थिइनँ। सानो एउटा भिडियो हालेको रहेछ, उता बुढाबुढी लापा परिरहेको छ, यता छोरा छोरी झगडा परिरहेको रहेछ। अनि बिचमा एउटा मान्छे स्वाट्टै घरभित्र पस्यो अनि उसले भन्छ let's have a selfie, selfie खिचौँ भन्दा त नि जम्मै किचनमा लापा पर्नेहरू पनि बाउ आमा सबै आएर सबै, म त छक्कै परेँ। अनि त्यो हेर्दै गर्दा नि त्यो भिडियोले छक्कै पऱ्यो, अहिलेसम्म दुईजना बुढाबुढी किचनमा यति झगडा परिरहेको थियो, उता छोराछोरीहरू यति झगडा परिरहेको थियो, तर त्यो आएको पाहुनाले सेल्फी भन्ने बित्तिकै नि सबैजना एउटै फ्रेममा नि मुसुक्क त्यो के भन्नु र त्यो देख्छ नक्कली हाँसो यस्तो दिएर चाहिँ पुरा पोजमा उनीहरू बसेर चाहिँ त्यो भिडियो गरेको मलाई छक्कै लाग्यो। अनि त्यो मलाई यो वचन पढ्दै गर्दा याद आयो, आज यस्तो कलह पनि हामीले ख्रीष्ट येशूमा पश्चाताप गर्नुपर्छ। हालेलुया। आज यस्तो नदेखिने भित्र भित्र पसेको पापहरू अहिले म तपाईँहरूलाई खण्डहरू दिएर बातचित गर्नेछु। अनि चोर्ने, ढाँट्ने, नराम्रो कुराहरू पिउने, अभिलाषाको पछि कुद्ने, यो त अब त्यो नामै नलिउँ, यस्तो कुरोहरू मण्डलीमा भएको कारणले गर्दा नि पवित्र आत्माले नि मण्डलीभित्र चाहिँ सत्य पश्चातापलाई खोज्दै हुनुहुन्छ। हालेलुया। सत्य पश्चाताप चाहिँ हाम्रो परमेश्वरले रुचाउनुहुन्छ। अनि यो सत्य पश्चाताप चाहिँ कतिखेर हुँदछ भन्दाखेरि तपाईँले यो सत्य पश्चातापमा चाहिँ पहिले आफूले के गल्ती गर्यो त्यो कुरा आफूलाई थाहा हुनुपर्छ। प्रभु यीशु धन्यवाद, मेरो सबै पापहरू क्षमा गर्नुभयो होइन, त्यो चाहिँ कतिखेर जब हामी यीशुलाई प्रभु भनेर स्वीकार गर्दै गर्दा, ग्रहण गर्दै गर्दा, किनकि त्यो अनगन्ती हामीलाई थाहा छैन। तर यीशुलाई विश्वास गरिसके पछाडि बाइबलले के भन्दछ भन्दा नि सत्य उपवासमा चाहिँ आफूलाई सत्य उपवास होइन है, सरी माफ गर्नु होला, सत्य पश्चातापमा चाहिँ हामीलाई थाहा हुनु पर्यो कि मैले के गल्ती गरेको छु, अनि त्यो कुरो लिएर चाहिँ परमेश्वरको अगाडि नम्रतापूर्वक जानु पर्यो। यदि मानिसको अगाडि जानुपर्ने हो भने मानिसको अगाडि नम्रता जानु पर्यो। त्यसलाई चाहिँ भन्दछ साँचो पश्चाताप। हालेलुया। मेरो मुखबाट उपवास नै बाहिर निस्केको निस्केको छ, मैले पुरै कन्ट्रोल गरिरहेको छु। आज परमेश्वरले नि तपाईँ र मलाई नि त्यो चाहिँ पश्चाताप चाहिँ भित्रबाट परमेश्वरले खोज्दै हुनुहुन्छ एक एक व्यक्तिहरूमा। अनि यो चाहिँ त्यो साँचो पश्चाताप चाहिँ कसैको करकापले हुँदैन, यो चाहिँ तपाईँ र मैले पहिले आफै थाहा पाउनुपर्छ, आफै जान्नुपर्छ, आफै हामीलाई यसको महसुस थाहा पाउनुपर्छ, यसको गह्रौँ त हामीलाई थाहा हुनुपर्छ, त्यो गह्रौँले हामीलाई कति दुखाइरहेको छ भन्ने कुरो थाहा गर्नुपर्छ र निर्णय गर्नुपर्छ परमेश्वरको उपस्थितिमा आउनुको लागि। हालेलुया, हालेलुया। त्यति मात्र कहाँ हो र, किन चाहिँ हामीलाई चाहिँ पश्चाताप गर्न जरुरी छ? पश्चाताप गर्दै गर्दा नि आज हाम्रो बिग्रेको त्यो सम्बन्धलाई फेरि हामी परमेश्वरमा नयाँ गर्न सक्दछौँ। हाम्रो त्यो भत्केको ठाउँलाई नि फेरि परमेश्वरले निर्माण गर्नुको लागि हामीलाई सहायता गर्नुहुन्छ। त्यो लथालिङ्ग अब मेरो the end भनेर हामीलाई सोच्दै गरेको अवस्था नि पश्चाताप गर्दै गर्दा त्यो वेदीलाई परमेश्वरले बनाउनुको लागि सहायता गर्नुहुनेछ। हालेलुया। जीवनको वेदीलाई त्यही भएर नि र आज मैले बोल्दै गर्न लागिरहेको पश्चाताप चाहिँ आज विश्वासी जनहरूको लागि हो। क्रिस्चियन जसले यीशुलाई विश्वास गरेर आज प्रभुलाई प्रभु भनेर, यीशुलाई प्रभु भनेर स्वीकार गरेर पनि नि बाटो बिराउँदै गरेको अवस्थाहरूमा भएको बेलामा पुग्दै गर्दा चाहिँ तपाईँ र मैले पश्चाताप गर्ने कुरा चाहिँ यसबाट चाहिँ हामी चुक्नु हुँदैन। त्यति मात्र कहाँ हो र, कतिचोटि हामी के गर्छौँ, पश्चाताप गर्न हामीलाई मन लाग्दैन। पश्चाताप नगर्दा चाहिँ नि हाम्रो जीवन लथालिङ्ग हुन्छ, नाम निशानै मेटिन्छ। जब हामीले उत्पत्ति 4 अध्यायमा कैनको जीवनलाई हिजो अस्ति पनि हामी सुनिरहेका थियौँ, कैनको जीवनलाई हेऱ्यौँ भने नि अरू सबै पुस्ताहरूको नाम कति मजाले पर पर परसम्म उनीहरूको नाम लिइरहेको छ, तर कैनको त एक दुईवटा झुक्केर 3-4वटा पददेखि उता बाइबलमा छँदै छैन। किनकि कैनले परमेश्वरको उपस्थितिमा आएर उसले कहिले पनि सरी प्रभु मैले गल्ती गरेँ, मैले पाप गरेँ भनेर कैनले प्याट्टै नभनेको कारणले गर्दा नि ऊ चाहिँ परमेश्वरको उपस्थितिबाट बाहिर निस्किनु पर्यो। त्यति मात्र कहाँ हो र, उसले आफ्नो जिन्दगी नै उसले बिगारी पठाएको छ। तर पश्चाताप गर्दै गर्दा नि आज हामीले नयाँ रिफ्रेसमेन्ट, नयाँ कुरो, उत्साहको कुरोलाई परमेश्वरबाट पाउँदछौँ। हालेलुया। त्यो कुरोलाई हामी हेर्नेछौँ। पहिलो कुरो हामी हेर्नेछौँ डिनाइङ गड। आज कुन कुरो परमेश्वरलाई इन्कार गर्ने व्यक्तिहरू बाइबलमा धेरै छ। अनि बाइबलमा चाहिँ धेरैचोटि चाहिँ नि हामीले हेऱ्यौँ भने परमेश्वरको दासहरू छ, ओ प्रभुलाई चिन्ने व्यक्तिहरू छ, यति साह्रो इन्कार गरेको छ। जब हामीले पहिलो उदाहरण त हामी पत्रुसको बारेमा हेर्नेछौँ। तपाईँले मत्ती 26 अध्यायको नि 69 देखि 75 सम्म पढ्नुभयो भने मजाले त्यहाँनिर पाउनुहुन्छ। म यहाँ तपाईँहरूको लागि पढ्न चाहन्छु, पद लेख्नुहोस्, घरमा गएर मजाले अध्ययन गर्नु सक्नुहुन्छ। मत्ती 26 को 69 देखि 75 सम्म। आज पत्रुस चाहिँ त्यस्तो अन्जान व्यक्ति थिएन। पत्रुस भन्ने बित्तिकै हामीलाई यीशुको चेला याद आउँछ। त्यति मात्र कहाँ हो र, यीशु सँगसँगै हिँड्ने व्यक्ति, यीशुले गर्नुभएको आश्चर्य कर्मलाई देखेको व्यक्ति। पत्रुसले चाहिँ यीशुलाई सुरुमा इन्कार गरेको छैन, तर यीशुको अन्तिम क्षणमा यीशुलाई इन्कार गरेको छ। यदि उसले सुरुमा यीशुलाई इन्कार गरेको थियो भने उसले राम्ररी यीशुलाई चिनेको रहेन भन्ने थाहा हुन्थ्यो, तर यीशुको अन्तिम घडीमा पत्रुसले इन्कार गरेको छ। आज मैले बताउन चाहेको नि 3.5 वर्षसम्म पत्रुस यीशु सँगसँगै हिँडेको थियो। त्यति मात्र कहाँ हो र, जब कठिनाइको समय आयो नि पत्रुसले यीशुलाई 3 चोटि इन्कार गरेको छ। अनि इन्कार पनि कस्तो खालको इन्कार चाहिँ गरेको छ भने नि म तपाईँलाई पढेर सुनाउन चाहन्छु। यहाँ यसरी भन्दछ, पत्रुस चाहिँ बाहिर चोकमा जब प्रभु यीशु ख्रीष्टलाई पक्रेर प्रधान पुजारी कहाँ लगिने बेलामा, लगिरहेको बेलामा चाहिँ नि पत्रुसले यहाँ के भन्दछ, पत्रुस चाहिँ बाहिर चोकमा बसिरहेका थिए। अब एउटी नोकरानीले तिनी कहाँ आएर यसो भनी, तिमी पनि गालीलका यीशुसितै थियौ। तब तिनले उनीहरू सबैका सामु इन्कार गरेर भने, तँ के भन्छस्, म जान्दिनँ। पहिलो इन्कार पत्रुसले के गर्यो, म यीशुलाई जान्दिनँ, मलाई यीशुको बारेमा थाहा छैन। 70ले भन्दछ, तर तिनले उनीहरू सबैका सामु इन्कार गरेर भने, तँ के भन्छस्, म जान्दिनँ। अब तिनी बाहिर दलानमा निस्केपछि अर्कोले तिनलाई देखे र त्यहाँ भएकाहरूलाई भने, यी मानिस पनि यीशु नासरीसितै थिए। औ फेरि तिनले शपथ खाएर भने, म ती मानिसलाई चिन्दिनँ। पहिले के भन्यो पत्रुसले, म यीशुलाई जान्दिनँ। दोस्रोमा त के भन्यो, अहिलेको भाषाले भने कसम म यीशुलाई चिन्दिनँ, चिन्दै चिन्दिनँ। कस्तो डरलाग्दो। कहिलेकाहीँ विचार गर्नुहोस् है, कतिजना तपाईँहरूको अगाडि कसम, promise, I promise, I swear भने म तिम्रो लागि यसो गर्छु भन्छ, त्यस्तोले पनि धोका दिने रहेछ। पत्रुसले त पुरा कसम प्रमिस खाइ खाइ के भन्दैछ, म त्यो व्यक्तिलाई चिन्दिनँ। म यो खण्डलाई पढेर बसिरहेको थिएँ। बाइबलले भन्छ पत्रुस यीशु सँगसँगै हिँड्थ्यो, यीशु सँगसँगै खान्थ्यो, यीशुले गरेको हरेक आश्चर्य कर्ममा अरूभन्दा ज्यादा पत्रुसको सहभागी देखिन्छ। पत्रुस सँगसँगै हिँड्ने व्यक्ति के भन्दैछ, I promise, म कसम खाएर भन्छु, म त्यो यीशुलाई चिन्दिनँ। तेस्रो कुरा हामी हेर्नेछौँ। अलि बेरपछि त्यहाँ भएकाहरूले पनि अचानक आएर पत्रुसलाई भने, साँच्चै तिमी पनि तिमीहरू मध्येका एक हौ, किनकि तिम्रो बोलीले नै तिमीलाई जाहेर गर्छ। हेर्नु, यहाँसम्म पत्रुसको बोलीधरि यीशुको जस्तो भएको रहेछ, पत्रुसको चाल पनि यीशुको जस्तो भएको रहेछ, मान्छेले थाहा पाइरहेको छ। तर पत्रुसले के भन्दैछ हेर्नुहोस् त पत्रुसको उत्तर। तब तिनले धिक्कार्दै, अब त के गर्दैछन्, धिक्कार्दै यसो भनेर शपथ खान लागे, म ती मानिसलाई चिन्दिनँ।
पहिले पत्रुसले यीशुलाई के भनेको थियो? मत्ती 16 अध्यायमा, तपाईँ परमेश्वरको थुमा, तपाईँ परमेश्वर ख्रीष्ट हुनुहुन्छ। अहिले के भन्दैछ? ती मानिसलाई म के भन्दैछ? इन्कार गर्दा त कहाँ पुगेछ पत्रुस? यीशुलाई के भन्दैछ? ती मानिसलाई म चिन्दिनँ। औ उतिखेरै भाले बास्यो। अब भाले बास्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ भन्ने यीशुले भन्नुभएको कुरा पत्रुसले सम्झे। औ तिनी बाहिर गएर धुरु धुरु रोए। पत्रुस, मैले तपाईँलाई सबै पत्रुसको सर्टकटमा उसको जीवनी बताइसकेँ। यीशुलाई माया गर्ने व्यक्तिले एकचोटि होइन, दुईचोटि होइन, तीनचोटि, तीन तीनचोटि इन्कार गर्दैछ। जब उसले इन्कार गरिसक्दा नि त्यहाँ बाइबलले के भन्दछ, त्यहाँनिर भाले बासेको छ। अनि त्यो भाले बास्दै गर्दाखेरि पत्रुसलाई के भयो थाहा भयो? मैले गल्ती गरेँ। अनि अर्को कुरा उसलाई के थाहा भयो? प्रभु यीशु ख्रीष्टले भन्नुभएको कुरालाई उसले सम्झ्यो। र तपाईँलाई आज म एउटा कुरो याद दिलाउन चाहन्छु, जब प्रभु यीशुलाई पाएर पनि हामीले पाप गरी पठाउँछौँ नि, हामीले सम्झिनु पर्ने कुरा चाहिँ हाम्रो पाप होइन, तर हाम्रो यीशुलाई। हालेलुया, जसले चाहिँ हामीलाई छुटकारा दिन सक्नुहुन्छ। पत्रुसले के गर्यो? तत्कालीन उसलाई झसङ्ग भयो, अहो प्रभु यीशुले भन्नुभएको कुरालाई उसले सम्झ्यो। अनि के गर्यो? पत्रुस एकदमै रुएको छ। अब कसरी थाहा पाउने त पत्रुसले पश्चाताप गरे कि गरेन? अब कसरी चाहिँ हामीलाई थाहा हुने के पत्रुस फर्केर आयो त? के उसले यीशुलाई म चिन्दिनँ भनेर त्यत्रो मानिसहरूको अगाडि तीन तीनचोटि इन्कार गर्यो? के पत्रुसले पश्चाताप गर्यो त यीशु अगाडि? के उसले प्रभुलाई सरी भन्यो त? के ऊ फर्केर आयो त? मैले तपाईँलाई अघि के भनेको थिएँ? पश्चाताप भनेको चाहिँ के हो? पुरानो कुरालाई छोडेर फेरि फर्केर धार्मिकतामा वापस आउनुलाई चाहिँ के भन्दछ? पश्चाताप भन्दछ। यहाँ बाइबलले के भन्दछ? पत्रुस चाहिँ रोयो। आज म तपाईँहरूलाई कतिजना व्यक्तिले यस्तो भन्नुहुन्छ, यसरी प्रार्थना गर्नुहुन्छ होला, प्रभु मेरो भविष्यको बारेमा बताइदिनुहोस् ताकि म सतर्क रहन सकूँ। पत्रुसलाई त प्रभु यीशुले भविष्य बताइदिनु भएको थियो अहिले अगाडि नै, तिमीले मलाई 3 चोटि इन्कार गर्नेछौ। तर के पत्रुसले उसको भविष्यलाई कन्ट्रोल गर्नु सके त? सकेन। जबसम्म हामी प्रभुको वचनमा रहँदैनौँ भने नि, भविष्य बताओस् कि वर्तमान के के हुन्छ नि, त्यो तिनैवटा पास्ट फ्युचर प्रेजेन्ट सबै बताइदिए पनि नि हामी केही गर्न सक्दैनौँ जबसम्म हामी परमेश्वरको उपस्थितिमा आउँदैनौँ। हालेलुया, हालेलुया। यहाँनिर के म पढिरहेको थिएँ नि, पत्रुसलाई त अरू चेलाहरूलाई के हुन्छ भविष्यको कुरा बताउनु भएन प्रभु यीशुले, तर पत्रुसलाई त के भन्नुभयो? फर्केर आउन ल। हामी कसरी थाहा हुन्छ? लुका 22 अध्यायको 31 र 32 मा थाहा पाउनुहुन्छ कसरी चाहिँ पत्रुस चाहिँ फर्केर आयो भन्ने कुरा कसरी थाहा पाइन्छ भन्दा नि, यहाँनिर लुका 22 अध्यायको 31 र 32 मा यसरी भन्दछ, प्रभु यीशुले यसरी भन्नुभयो पत्रुसलाई, हे सिमोन, सिमोन भनेको पत्रुस है, उसको पहिले अगाडिको नाम सिमोन। हे सिमोन, सिमोन, हेर शैतानले तिमीलाई गहुँ जस्तो गरी निफन्न खोज्यो, तर मैले तिम्रो विश्वास नडगमगाओस् भनेर तिम्रो निम्ति प्रार्थना गरे। औ फेरि एकपल्ट फिरेपछि तिम्रो भाइहरूलाई के गर? स्थिर गराऊ। प्रभु यीशुले यहाँ भन्दै गर्नुभएको कुरो चाहिँ के थियो भने नि, पत्रुसले अब मलाई 3 चोटि इन्कार गर्छ, यो व्यक्तिले पाप गरी पठाउँदछ, यो व्यक्तिले बाटो बिराई पठाउँदछ, तर तिमी फर्केर आएपछि, मैले के भने पश्चाताप भनेको के हो? फर्केर आउनु। प्रभु यीशुले नि हेर्नु कति अचम्म, उसले गल्ती गर्नुभन्दा अगाडि नै नि भविष्यको सबै कुराहरू बताइदिनु भयो। प्रभु यीशुले के भन्नुभयो नि, सिमोन, यहाँ मलाई मिठो लागेको, Simon, Simon, Satan has asked to sift all of you as a wheat, but I have prayed for you, Simon, that your faith may not fail, and when you have turned back, strengthen your brother भन्छ है। मलाई मिठो लागेको, मैले तपाईँहरूलाई यो पढेको पुस्तक चाहिँ लुक 22:31, 32 लाई मैले पढेर सुनाएँ। यहाँ के भन्दछ भने नि, पत्रुस फर्केर आउँछ, ऊ वापस आउँछ भनेर नि प्रभु यीशुलाई अगाडि थाहा थियो। पत्रुसले पश्चाताप गरेर आउँछ, उसले आफ्नो गल्तीलाई मानिलिन्छ, उसलाई थाहा हुन्छ र उसले थाहा पाएर ऊ फर्केर आउँछ भनेर प्रभु यीशुले अगाडिबाट भन्नुभएको थियो। अनि पत्रुसलाई के भन्नुभयो? जब तिमी फर्केर आउँछौ, तिमी पश्चाताप गरेर मेरो उपस्थितिमा आउँछौ नि, तब म तिमीलाई एउटा काम चाहिँ अगाडिबाटै दिइरहेको छु। त्यो काम चाहिँ के हो भने नि, आएर तिम्रो भाइहरूलाई, भाइ भन्ने बित्तिकै आफ्नै घरको भाइ नसम्झिनुहोस्, तर प्रभु यीशुले यहाँ बताउँदै गर्नुभएको नि क्रिस्चियन परिवारको भाइहरू, मण्डलीको भाइहरूलाई के भन्दै हुनुहुन्छ उहाँले? तिनीहरूको के गर, उनीहरूलाई बलवान बनाउने काम गर। अब तिमीले त्यो गल्ती गर्यौ, मलाई इन्कार गर्यौ भनेर तिमी त्यहीँ नबस, तर के गर, फर्केर आऊ। हालेलुया, वापस फर्केर आऊ। आज कतिचोटि हामी प्रभुलाई चिन्दैन भनेर हाम्रो परिवारहरूमा हामी प्रभुलाई इन्कार गरिरहेका हुन्छौँ, हामी भागिरहेका हुन्छौँ, तर हाम्रो परमेश्वर चाहनुहुन्छ फर्केर आऊ। अनि प्रभु यीशु ख्रीष्टले नि फेरि पनि यूहन्ना 21 अध्यायमा पत्रुसलाई 3 चोटि उहाँ बौरी उठेर आइसके पछाडि पत्रुसलाई के भन्नुभयो भन्दा नि, त्यहाँ मलाई मिठो लागेको कुराहरू छ, आएर मेरो भेडाहरूलाई चढाऊ। 3 चोटि के तिमी मलाई माया गर्छौ, माया गर्छौ भनेर सोध्दै गर्दाखेरि रिस रिस पनि उठेको जस्तो भएको छ उसलाई। तर नि अनि अन्तमा प्रभु यीशुले भन्नुभएको छ, गएर मेरो भेडाहरूलाई के गर, चराऊ। हालेलुया। अनि मलाई मिठो लागेको कुरा, अब पत्रुसले पश्चाताप कसरी गर्यो भने नि, त्यही पत्रुस जसको अगाडि उसले यीशुलाई चिन्दिन भनेर तीन तीनचोटि इन्कार गरेको थिए नि, पेन्टिकोसको दिनमा नि जब हामी प्रेरित 2 अध्यायको तपाईँले 22 देखि उता पढ्नुभयो भने नि, सबैजना अन्य भाषा बोलेर प्रार्थना गरेर उनीहरू आनन्द मनाइरहेको छ। तर पत्रुस चाहिँ जुरुक्क उठेर अघि यीशुलाई चिन्दिन भनेको उसले के भन्छ, थाहा छ तिमीहरूलाई, जुन येशूलाई तिमीहरूले मार्यौ, तिमीहरूले जुन येशूलाई गाड्यौ, वही येशू बौरी उठ्नु भएको छ, उहाँले नै पवित्र आत्मा दिनुभएको छ। उद्धार चाहिँ येशूको नाउँमा छ। हालेलुया। हेर्नुहोस् न, अघि के भन्दै थियो, म येशूलाई चिन्दिनँ, कसम यीशुलाई चिन्दिनँ। कति विश्वासीहरू पनि त्यस्तो बानी छ नि, कसम म यो गर्छु। आज यस्तो कुराहरू हाम्रो मुखबाट निस्किनु हुँदैन है। आज यहाँनिर पत्रुस फर्केर वापस आयो अनि उसले के भन्दैछ, सबै मानिसहरूलाई, जुन जुन मान्छेको अगाडि उसले यीशुलाई इन्कार गरेको थियो, त्यही व्यक्तिहरूको अगाडि उसले खडा भएर यति ठुलो प्रचार गरेको छ। मलाई लाग्छ बाइबलमा सबैभन्दा उद्धार पाउँदाखेरिको ठुलो समूह नै पत्रुसले प्रचार गरेको समूह हुन सक्छ। हालेलुया। उसले 3000 भन्दा त्यहाँ त 3000 उनीहरूले शङ्का गरेर मात्रै अलिअलि हो कि भनेको, तर त्योभन्दा ज्यादा मानिसहरूले पत्रुसले प्रचार गर्दै गर्दा नि मानिसहरूले यीशुलाई विश्वास गरेको छ। जब हामीलाई थाहा हुन्छ, तपाईँ र मलाई चाहिँ थाहा हुनु पर्यो, मैले यहाँ गल्ती गरेँ, मैले यहाँ पाप गरेँ, मलाई क्षमा गर्नु। दोस्रो व्यक्ति हामी बाइबलमा पास्टर वीरेले अस्ति पनि शुक्रबारको दिन भन्दै हुनुहुन्थ्यो, जब हामी योनाको जीवनमा सुसमाचार योना होइन, तर यहाँनिर अगमवक्ता योना छ नि, आज ऊ पनि परमेश्वरले उसलाई एउटा जग्गामा जा भनेर भन्नुभयो, तर ऊ भाग्यो, चुपो लागेर भागेको छ। कहिलेकाहीँ परमेश्वर बोल्दै गर्दा नि चुपचाप भएर नटेर्नु पनि के हो, त्यो पनि पाप हो है, त्यो पनि अधर्म हो। परमेश्वर भन्दै हुनुहुन्छ, नटेर्नु पनि के हो, त्यो पनि डरलाग्दो पाप हो। आज परमेश्वरलाई नचिनेको जस्तो गर्नु, परमेश्वरलाई इन्कार गर्नु। योनाले इन्कार गर्यो नि हो परमेश्वरलाई, अनि इन्कार गरेर जब माछाको पेटभित्र प्रवेश गरे पछाडि उसलाई थाहा भयो, अहो म त एकदमै पृथ्वीको तल्लो भागमा पो बसेको रहेछु। हे प्रभु, यो पृथ्वीको तल्लो भागबाट म तपाईँलाई बिन्ती गर्छु, म पश्चाताप गर्छु। जब योना तपाईँले 2 अध्यायको 6 देखि 9 पदसम्म पढ्नुहुन्छ, योनाले पश्चाताप गरेर प्रार्थना गर्यो। अनि के भयो, जब उसले पश्चाताप गर्यो अनि मात्र उसले गएर अरू मानिसहरूलाई पश्चातापमा डोराउन सक्यो। हालेलुया। जबसम्म हामी आफै पश्चाताप गर्दैनौँ, हामी आफ्नो भुललाई स्वीकार गर्दैनौँ, जबसम्म हाम्रो पापलाई हामी स्वीकार गर्दैनौँ, परमेश्वरको उपस्थितिमा आउँदैनौँ, तबसम्म परमेश्वरले हामीलाई अरू कहाँ जाने अनुमति दिनुभएको छैन। त्यो आँट हामीमा आउन सक्दैन, किनकि हाम्रो त्यो हामीले गरेको पापले नि परमेश्वरबाट आउने उद्धारको त्यो आनन्दलाई चाहिँ हामीले गुमाएका हुन्छौँ। जो व्यक्तिले उद्धारको आनन्दलाई गुमाउँछ नि, त्यो व्यक्तिले उद्धार लिएर अरू कहाँ जान पटक्कै सक्दैन। उसले ट्राई त गर्छ, हाई फुट्टी फाइ फुट्टी त गर्ला एक दुई दिन, तर त्यसले केही फल लिएर आएको हुँदैन। तर बाइबलले के भन्दछ नि, योनाले पश्चाताप गर्यो, उसले परमेश्वरलाई पुकारा गर्यो, अनि ऊ वापस फेरि फर्केर गयो। परमेश्वरले जहाँ भन्नुभएको थियो नि, अनि त्यहाँ गएर उसले मानिसहरूलाई भन्दै गर्दा नि, हिजो शुक्रबारको दिन हामी सुनिरहेका थियौँ, पशुदेखि लिएर, पशुलाई त कसले उपास बस्नु राख्छ र होइन, तर पशु पनि परमेश्वरको सृष्टि हो। पशु प्राणीदेखि लिएर देशको प्रजाहरूदेखि लिएर नानीहरूदेखि लिएर राजा पनि चुपचाप महलमा हो र त्यहाँ के भन्छ, भाङ्रा लगाएर आफ्नो राज्य पोषकहरू उतारेर उनीहरूले खरानी धसेर यति ठुलो पश्चाताप गर्यो। के कारणले गर्दा? जब योना पहिले आफूले पश्चाताप गर्यो, जब उसले आफूले पश्चाताप गर्दै गर्दा नि अरूलाई पनि उसले पश्चातापमा डोराएर लिएर जान सक्यो। हालेलुया। आज तपाईँहरूले मलाई अर्को एज्राको उदाहरण, तेस्रो उदाहरण एकदमै मनपर्छ। जब तपाईँले एज्रा 9 अध्यायमा बाइबलमा पढ्नुभयो भने त्यहाँ हामी के थाहा पाउँछौँ, इजरायलीहरूको छोराहरूले नि गएर परमेश्वरको विरुद्धमा उनीहरूले इन्टर म्यारेज गर्यो। त्यो जातको कुराहरू यहाँ आएको होइन, तर कस्तो थियो भन्दा नि परमेश्वरको जनहरूले नि अन्य जाति स्त्रीहरूसँग बिहा गर्यो। त्यो पनि के भन्दछ भन्दाखेरि हु प्र्याक्टिस प्यागन भन्छ है, र आइडल्ट्री भन्छ। त्यो स्त्रीहरू चाहिँ यस्तो थियो, उनीहरूले चाहिँ बलि गर्नुपर्छ, बलिदान, मानिसलाई सन्तानलाई बलिदान गर्नुपर्छ, त्यति मात्र होइन रीतिरिवाज रिचुअल, त्यो विभिन्न प्रथाहरूलाई मान्नुपर्छ। अनि त्यति मात्र होइन मूर्ति पूजा सबैभन्दा ठुलो भनेर पुज्ने स्त्रीहरूलाई चाहिँ कसले गएर बिहा गर्यो? परमेश्वरको छोराहरू गएर, क्रिस्चियन व्यक्तिहरूले गएर बिहा गर्यो। अनि यो कुरालाई परमेश्वरलाई मन परेन, किनकि परमेश्वरले के भन्नुभएको थियो? अन्य जातिहरूको धन सम्पत्ति देखेर तपाईँले त्यहाँ पढ्नुभयो भने लालचा नगर्नु, उनीहरूको स्वास्नीहरूको लालचा नगर्नु, छोराछोरीहरूको लालचा नगर्नु, अर्काको निन्दा नगर्नु, तिनीहरूले जे गर्छ नि त्यसको पछि नलाग्नु भनेर परमेश्वरले कानान जानुभन्दा अगाडि भन्नुभएको थियो। तर यहाँनिर इजरायली छोराहरूले गल्ती गरी पठाए। त्यो कुरो चाहिँ एज्रालाई थाहा भयो। अनि एज्राले के गरेको छ भने नि सबैलाई बटुलेर पश्चातापमा डोराएको छ। हालेलुया। आज त्यो कुरो चाहिँ थाहा हुनु पर्यो, कहाँ चाहिँ हाम्रो गल्ती भयो। कतिचोटि मोसाले डोराउँदै गर्दा नि इजरायलीहरूले पाप गर्दै कोही कोही बेला मोसालाई थाहा हुँदैन थियो। अनि परमेश्वरले मोसालाई भन्नुहुन्थ्यो यहाँनिर यस्तो पाप भएको छ, गएर इजरायलीहरूको बिचमा गएर खोज। अनि जसले पाप गरेको नि परमेश्वरले त्यही व्यक्तिहरूलाई खोज्न लगाउनुहुन्थ्यो, त्यही समूहहरूलाई खोज्न लगाउनुहुन्थ्यो। अनि पश्चाताप गर्नेलाई त जहिले पनि स्वतन्त्र छ। तर यहाँनिर आजको मैले बताउँदै गरेको पश्चाताप चाहिँ नि फेरि यहाँ एउटा कोठामा पश्चाताप गर्यो, बाहिर गएर फेरि त्यो सुरु गर्यो, त्यसलाई पश्चाताप भन्दैन। पश्चाताप भनेको चाहिँ के हो? पूर्ण रूपमा परमेश्वर कहाँ फर्किनु। अब वापस जुन कुरो गल्ती गर्यो, जुन पाप एकचोटि गर्यो, त्यहाँ फर्केर कहिले पनि नजानु। हालेलुया। त्यसको बारेमा सोच्दै नसोच्नु, त्यो चाहिँ के हो? साँचो पश्चाताप हो। अनि अर्को उदाहरण तपाईँहरूलाई म दिन चाहन्छु। जब हामी उडन पुत्रको, यो त नभनिकन कुनै वचनै नटुङ्गेको जस्तो लाग्छ है। जब हामीले उडन पुत्रमा लुका 15 अध्यायको 11 देखि तपाईँले सबै स्टोरी अहिले सन्डे स्कुलको पनि थाहा छ। तपाईँले पढ्नु भने जवान व्यक्तिले सबै कुरो सम्पत्तिहरू लिएर वापस ऊ गएको थियो, बाउको घरबाट गयो। तर बाइबलले के भन्दछ भन्दा नि एक दिन उसलाई आफूले गरेको गल्ती पापको बारेमा थाहा भयो, मैले गल्ती गरेछु भन्ने कुरो थाहा भयो। अनि उसले आफ्नो बाउलाई सम्झ्यो अनि ऊ वापस फर्केर आफ्नो बाउ कहाँ आउँदै गर्दा नि उसको गुमेको त्यो सनसिप के भन्छ, छोरा पुत्र अधिकार, उसले आफ्नो बाउबाट गुमाएको त्यो अधिकारलाई उसले वापस पाएको छ। कतिखेर? जब उसले नि आफ्नो बाउको घरमा पश्चाताप गरेर फर्केर आएको छ। तपाईँ र मैले पश्चाताप गर्न जरुरी छ। हामीले बोल्दाखेरि, हामीले गर्ने हाम्रो जिउने चरित्रहरूमा, हामीले हिँड्दै गरेको कामहरूमा केही भएको छैन, तर त्यसले नि परमेश्वरलाई चोट पुगिरहेको हुन्छ। पश्चाताप गर्दै गर्दा नि फेरि हाम्रो परमेश्वरसँग मिलाप हुँदछ। हालेलुया। मिलाप मात्र होइन, प्रभुले मिलापमा मात्र हामीलाई सीमित राख्नुहुन्न, परमेश्वरले हामीलाई नि गुमेको अधिकार वापस दिनुहुन्छ। त्यति मात्र कहाँ हो र, गुमेको सम्बन्धलाई फेरि नयाँ गर्नुहुन्छ। त्यति मात्र कहाँ हो र, हामीलाई चाहिने सबै कुरोले सुसज्जित पार्नुहुन्छ। जब उडन पुत्रको हेऱ्यो भने परमेश्वरले त्यो उडन पुत्र फर्केर आउँदै गर्दैन, आमामा क्या दामी त्यो, अब त्यतिखेरको समयको कस्तो राम्रो महँगो रिङ लगाइदिएको छ बाउले उसको अम्लामा है, छोराको अम्लामा रिङ लगाइदिएको छ, गलामा लगाइदिएको छ। आमामामा अहिले हो भने त को कोले देखाउँदै हुन्थ्यो होला, उसलाई त्यस्तो लगाइदिएको छ। तर नि मलाई मिठो लागेको कुरा नि, त्यहाँ बाइबल पढ्दै गर्दा त्यो लगाइदिएको ड्रेसअपमा चाहिँ उडन पुत्र मग्न भयो भन्दैन, तर ऊ बाउसँग लिप्त भएको छ। बाउसँगै उसलाई अब उसलाई के थाहा भयो, पहिले मैले धन सम्पत्ति बोकेर जाँदा त्यसले मलाई एकदमै नाङ्गो बनायो, तर मैले एकदमै रहनुपर्ने चाहिँ कोसँग रहेछ? मेरो पितासँग। हालेलुया। पश्चाताप भनेको चाहिँ के हो? फर्केर वापस आएर अब अरू सबै कुरो सेकेन्ड्री भयो, तर यीशु चाहिँ मेरो सबथोक हुनुहुन्छ भनेर उहाँसँग टाँसिनु चाहिँ के हो? त्यो चाहिँ पश्चाताप हो, सत्य पश्चाताप। हालेलुया। मलाई मिठो लाग्यो, म उडन पुत्रको हेर्दै थिएँ अनि बाइबलले भन्छ उस यति फलदायी भएको छ, फेरि अर्कोचोटि फेरि पुत्र फेरि पोका पत्रो त्यो लाको औँठीहरू घाँटीको माला लिएर भाग्यो भन्दैन। त्यहाँदेखि उता हामीलाई थाहा छैन, तर हामीलाई सिकाएको कुरो चाहिँ कहाँ अन्त भएको छ भन्दा नि फेरि संसारमा नगएको कुरामा चाहिँ अन्त भएको छ। पिताको घरमै रहेकोमा चाहिँ त्यो कथालाई अन्त गरेको छ। मैले बताउन चाहेको चाहिँ पश्चाताप भनेको चाहिँ के हो? पिताको घरमा आएर सदाको लागि रहनु। हामी दोस्रो कुरालाई हेर्नेछौँ। आज बाइबलमा यस्तो पाप पनि छ जुन पाप चाहिँ नि विश्वासी जनले, आज परमेश्वरलाई चिनेको व्यक्ति, हामी दोस्रोमा हेर्नेछौँ एडल्ट्री, यो चाहिँ व्यभिचारको पाप हो। आज जवान जवानीहरूमा पनि मलाई साह्रो उयो लाग्छ है, मलाई मेरो हृदयमा एकदमै मनमा दुःख लाग्छ, किनकि हामी त्यस्तै ठाउँमा आएका छौँ। बिहाभन्दा अगाडि बोयफ्रेन्ड छैन भने त सरम हुन्छ अरे, जस्तै कसले पो मलाई कहाँ भन्दै थियो तिम्रो बोयफ्रेन्ड छ भन्दा छैन भने त सबै हाँस्छ अरे। त्यस्तो जग्गामा, उल्टा जग्गामा आएका छौँ। अनि हामी यस्तो परिस्थिति देख्दै गर्दा कहिलेकाहीँ हामी खिन्न हुन्छौँ अनि मान्छेको अगाडि देखाउनुको लागि हामी पाप गरी पठाउँदछौँ, परमेश्वरको आज्ञाबाट बाहिर गई पठाउँदछौँ। यहाँ बाइबलमा यस्तो एउटा घटना छ, जब हामी दाउदको बारेमा हेर्छौँ, सबैले जानेको दाउद चाहिँ यति धेरै ठुलो राजा, त्यति मात्र होइन, एकदमै बाइबलमा सबैभन्दा रुचाइएको गोठालो पनि, एकदमै राम्रो सेफर्ड पनि है। त्यति मात्र कहाँ हो र, बाइबलले के भन्दछ? प्रभु यीशु स्वयंले गवाई दिनुभएको छ। जब हामी प्रेरित 13:22 प्रभु यीशुले के भन्नुभएको छ? The man after God's own heart है, परमेश्वरको हृदयको व्यक्ति भनेर परमेश्वर यीशु ख्रीष्ट स्वयंले त्यहाँनिर गवाई दिनुभएको छ। अनि त्यति मात्र कहाँ हो र, परमेश्वरले यसो पनि भन्नुभएको छ, दाउद चाहिँ यस्तो व्यक्ति हो, मैले जे जे कुरा भन्छु त्यसले सबै कुरा मेरो लागि गरेको छ भनेर पनि परमेश्वरले त्यहाँ गवाई दिनुभएको छ। त्यति मात्र कहाँ हो र, दाउद चाहिँ एउटा बाज्या बाजन बजाउने, इन्स्ट्रुमेन्ट बजाउने, अहिले भाइहरू बहिनीहरूले त्यो बजाउँदै गर्दा कस्तो मजा लाग्छ है, केही छैन भने पनि रिस उठेर आएको मान्छे पनि त्यो धुन सुन्दै गर्दा कति आनन्द आउँछ। बाइबलले भन्दछ दाउदले यति मजाले बजाएर उसले परमेश्वरलाई महिमा दिन्थ्यो। त्यति मात्र होइन, हो वारियर पनि थियो, ऊ चाहिँ लडाइँ गर्ने एकदमै तागत भएको व्यक्ति पनि थियो। त्यति मात्र होइन, शरीरको लडाइँ मात्र होइन, ऊ आराधक पनि थियो। परमेश्वरलाई हेर्नुहोस् त, आजको दिनमा मैले यो वचन बोल्दैछु किन भन्दा नि हामी त्यो आराधनाको माथिल्लो लेभलमा आराधना गर्ने व्यक्ति जस्तो भएका होलाौँ, बजाउनेमा पनि टपमा हाम्रो नाम आएको होला। औ त्यति मात्र कहाँ हो र, परमेश्वरको वचनको कुरामा पनि नि टपमा हामी आएको होला। त्यति मात्र होइन, एकदमै असल गोठाला पनि हामी, गोठालाको ठाउँमा पनि हामी आएको होला। तर त्यस्तो व्यक्ति पनि चुक्दो रहेछ भनेर बाइबलबाट हामी थाहा पाउँदछौँ। त्यति मात्र कहाँ हो र, बाइबलले के भन्छ? 40-40 दिन लडाइँ रहेको बिग ब्याटल, यस्तो ठुलो लडाइँ त कहीँ पनि छैन बाइबलमा। 40-40 दिनसम्म लडेको लडाइँ पनि नि एक चुट्कीमा जित्ने को? दाउद। बाइबलले के भन्छ? वान स्लिङ भन्छ, एउटा घुयेत्रोले। 40 दिनसम्म आमाम एक दुई दिनको लडाइँ हो र 40-40 दिनसम्म चलेको लडाइँ पनि नि त्यो मान्छेको समाजमा जित्ने विजय आशा हराइसकेको अवस्थामा पनि नि एउटा घुयेत्रोले परमेश्वरको नाउँमा विजय गर्ने व्यक्ति पनि को? दाउद। त्यति मात्र होइन, बाइबलले के पनि भन्छ भने नि दाउद चाहिँ नि यहूदाको घरानाको, प्रशंसाको घराना। त्यति मात्र होइन, प्रभु यीशुले के भन्नुभयो? यहूदाको सिंह। हामी प्रभु यीशुलाई के भन्छौँ? यहूदाको सिंह, एकदमै शक्तिशाली घरानाको व्यक्ति। त्यति मात्र कहाँ हो र, बाइबलले के भन्दछ? त्यही तपाईँले प्रेरित 13:22 पढ्नुभयो भने नि परमेश्वरले के भन्नुभएको छ भन्दा नि, सावललाई हटाएर मैले दाउदलाई राजा बनाएको, रिप्लेसमा ल्याएको व्यक्ति पनि अचानक आएको, कसले पनि नसोचेको बेलामा नि परमेश्वरले नियुक्ति गरेको व्यक्ति पनि। त्यति मात्र कहाँ हो र, बाइबलले के भन्दछ भन्दा नि त्यस्तो खतरा व्यक्तिले पनि एक दिन के गर्यो? पाप गरी पठायो। तपाईँले भजन सङ्ग्रह पढ्नुभयो भने त नि रुनै मात्रै मन लाग्छ, यति यस्तो मिठास त तपाईँले अरूतिर कहीँ पाउनुहुन्न। त्यस्तो प्रभुलाई आराधना गर्ने व्यक्ति, कविताहरू कति मिठो छ, गीतहरू भजन सङ्ग्रहमा कति मिठो छ, औ वचनको रहस्यहरू कति मिठो छ। तर त्यस्तो व्यक्तिले पनि एक दिन पाप गरी पठायो। ओ त्यो पाप चाहिँ के थियो म बताइराख्दिनँ। तपाईँहरूले दोस्रो सामुएलको पुस्तक 11 अध्याय 12 अध्याय र 13 अध्यायसम्म तपाईँले पढ्नुभयो भने एउटा कुरो मैले मिस गरेँ दाउदको बारेमा। बाइबलले के भन्दछ भन्दा नि, दाऊद चाहिँ सबै ड्याडीहरूभन्दा बेस्ट ड्याडी पनि हो, सबै बाउहरूभन्दा नि एकदमै राम्रो बाउ पिता पनि थियो छोराछोरीको लागि। तपाईँलाई थाहा छ, अरू तपाईँले बाइबलमा पाउनुहुन्न, तर दाऊदलाई त नि आफ्नो सन्तानले यति मार्नुको लागि खेदेको छ। अब्सलोम उसको आफ्नै छोराहरूले मार्नुको लागि कति विरोध गर्दा पनि, कति निन्दा गर्दा, राजा पदबाट हटाउनु दाऊदलाई खोज्दै गर्दा नि दाऊदले कहिले पनि अब्सलोमको विरुद्धमा उठेको छैन। त्यो हामी के थाहा पाउँछौँ? असल पिता पनि थियो दाऊद, असल पिता पनि थियो। आज कतिचोटि हाम्रो घरहरूमा असल बाउ पनि हुनुहुन्छ होला, असल आमाहरू पनि हुनुहुन्छ होला, ओ परमेश्वरलाई प्रेम गरेको पनि होला, तपाईँले वचन पनि टेरेको होला, चर्च पनि आएको होला, दिएको पनि होला, तर हाम्रो जीवनमा नि यस्तो व्यभिचारको पापहरू आउँदैछ भने नि तपाईँ र म चाहिँ होसियार हुनुपर्छ। दाऊद यस्तो परिपक्व भएर पनि नि उसले पाप गरी पठायो। तर मलाई मिठो लागेको कुरा चाहिँ के छ भने नि, जब परमेश्वरले दोस्रो सामुएल 12 अध्यायमा नाथान अगमवक्तालाई पठाउनु भयो, नाथान अगमवक्ता आउँदा उसलाई डर डर लागेको थियो राजाको अगाडि, त्यो पनि त्यो झस्से झुसे राजा होला, यति शक्तिशाली राजा दाउदको अगाडि आउँदैछ। त्यही पनि उसलाई शङ्का पनि लाग्यो होला नाथानलाई, प्रभु बोलेको हो के त बा, यो कुरा हो के, उसलाई डर पनि लागेको थियो होला। त्यही भएर त उसले कथाबाट सुरु गरेको छ। यदि ऊ आँटिलो हो भने त डाइरेक्ट दाउदलाई भन्ने थियो। उसलाई मनमा शङ्का पनि लागिरहेको थियो, परमेश्वर बोलेको हो कि होइन मसँग, परमेश्वरले मलाई जुन कुरा दाउदको विरुद्धमा भन्दै हुनुहुन्छ यो सत्य हो कि होइन। उसले घुमाएर कथाबाट सुरु गरेको छ। एउटा फल्नाको यस्तो एउटा थियो नि कथा, म सबै जाँदिनँ है, त्यो कथा भन्दै गर्दा कथा टुङ्गिँदा नटुङ्गिँदा दाउदको हृदयमा यति बेचैनी आएको छ, उसको हृदयमा छटपटाट भएको छ। उसले व्यभिचारको जुन पाप गरे नि, उसले व्यभिचारको त्यो पाप गरेको कारणले गर्दा ऊ त ढुक्कले बसिरहेको थियो। दाउद हेर्नुहोस् त आरामसँग बसिरहेको थियो। तर जब परमेश्वरको जन आयो, नातान आएर भन्दै गर्दा नि दाउदको हृदयमा छटपटी भयो। मलाई मिठो लागेको कुरा के छ भने नि, दाउदले पश्चाताप गर्ने निर्णय गरे। हालेलुया! आज त्यो राजाको लागि सजिलो कुरो थिएन। मलाई मिठो लागेको कुरा, दाउदलाई जब उसले आफूले गरेको पापलाई थाहा पाए पछाडि, उसलाई त्यसको रिकल भए पछाडि, मैले गल्ती गरेछु भनेर थाहा पाए पछाडि नि उसले आफ्नो पोजिसनको डर पनि मानेको छैन, उसले मान्छेहरूको डर पनि मानेको छैन। त्यही भएर त अहिलेसम्म हामी के पढिरहेका छौँ, भजन सङ्ग्रह 51 मा फर्केर आउनुहोस् है। म त्यहाँबाट परमेश्वरको वचनलाई पढ्न चाहन्छु। भजन सङ्ग्रह 51 को साम 51 10 through 12 मा हामी हेर्नेछौँ। भजन सङ्ग्रह 51 को हामी 10 देखि बाइबलले के भन्दछ भन्दा नि, उसले चाहिँ दाउदले चाहिँ निर्णय गर्यो, म प्रभुको उपस्थितिमा फर्केर आउँछु। यति ठुलो गट, यति ठुलो उसले निर्णय सङ्कल्प गर्यो अनि उसले हृदयमा विचार गर्यो, उसलाई थाहा भयो मैले परमेश्वरको विरुद्धमा पाप गरेँ। अनि उसले के भन्छ भने नि, मलाई मिठो लाग्यो, 9 देखि तपाईँले पढ्न सक्नुहुन्छ, म तपाईँको लागि 10 चाहिँ पढ्न चाहन्छु। हे परमेश्वर, ममा शुद्ध हृदय सृजनोस्। हालेलुया! आज मिठो कुरा पहिलोचोटि नै नि दाउदले यसरी प्रार्थना गर्दछ, हे परमेश्वर, ममा शुद्ध हृदय के गर्नुहोस्, सृजना गर्नुहोस्, मेरो हृदयमा शुद्ध कुरा ल्याउनुहोस् र म भित्र स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। यानि कि आज म तपाईँलाई बताउनु चाहेको, मान्छेले यीशुलाई विश्वास गरेर पाप गर्दै गर्दा नि के हुँदो रहेछ, हाम्रो आत्माको कुरो पनि मर्दो रहेछ, आत्माको कुरो बन्द हुँदो रहेछ। अनि दाउदले के भनेर पश्चातापको प्रार्थना गरेको छ, हे परमेश्वर, मेरो आँखालाई शुद्ध गर्नुहोस् भनेको छैन, मेरो खुट्टालाई शुद्ध गर्नुहोस् भनेको छैन, मेरो मुखलाई शुद्ध गर्नुहोस् भनेन, मेरो हृदयलाई। हालेलुया, हालेलुया भन्नु सबैले, हालेलुया। किनकि पापको सुरुवात चाहिँ कहाँबाट हुँदो रहेछ? हृदयबाट। मान्छेले कल्पना हृदयमा गर्छ। हामी दिदीबहिनीहरूले के सोच्छौँ, फल्ना मदर्स डेमा म यो ड्रेस लाउँछु भनेर हामी पहिले सोच्छौँ मनमा, रातो लाउँ कि सेतो लाउँ, होइन होइन निलो निलो लाउँ होला। पहिले हामी के गर्छौँ, सोच्छौँ। अनि त्यो सोचेको कुरालाई हृदयमा बस्नु दिन्छौँ। अनि उता फर्केको स्टाइलले बनाऊँ कि यता फर्केको स्टाइलले बनाऊँ कि, त्यसलाई हामी के गर्छौँ, चित्र कोर्छौँ। अनि चाहिँ हामी किन्नका लागि दोकानमा जान्छौँ। पहिले के गर्छौँ, हृदयमा। त्यही भएर दाउदले के भनेर प्रार्थना गर्दैछ भने नि, यो हातले मेरो मुखले पाप गर्यो भनेर उसले भन्दैन, उसले के भन्दैछ भने नि, कस्तो मिठो प्रार्थना नि, म अङ्ग्रेजीबाट पढ्न चाहन्छु। Create in me a clean heart, O God, and renew a steadfast spirit within me भन्छ है। मलाई मिठो लागेको कुरा उसले के भन्दैछ, हे परमेश्वर, ममा नि शुद्ध हृदय सृष्टि गर्नु, ताकि अब उसो कुनै दिदीबहिनीलाई हेर्दा नि मेरो हृदयबाट चाहिँ मिठासको कुरा निस्केर बाहिर आओस्। हालेलुया। ओ कुनै कुरा अब गर्दै, किनकि उसले त्यो पाप गर्यो, त्यो स्त्रीको विरुद्धमा पाप गर्यो, अनि त्यति मात्र होइन, बेत्सेबा उसको हस्बेन्डलाई पनि मारी पठाएको थियो। तर उसले के भन्दैछ भने नि, अबदेखि उता चाहिँ मेरो हृदयमा चाहिँ शुद्धता दिनुहोस्। यानि कि के भन्दछ, तपाईँको उपस्थितिले मेरो हृदय भरिदिनुहोस्। त्यति मात्र होइन, दाउदले मिठो कुरा भनेको छ, एउटा शब्द छ स्टेडफास्ट स्पिरिट भन्छ है। यो भनेको चाहिँ के हो नि, फेरि अहिले बदल्यो फेरि अर्कोचोटि बदल्ने। स्टेडफास्ट भनेको चाहिँ के हो, अटल, स्थिर रहने, नहल्लिने। अब चाहिँ त्यो परीक्षा मेरो अगाडि दोस्रोचोटि आयो भने नि म त्यहाँ जान्न, हालेलुया, म पश्चाताप गर्छु। त्यस्तो खालके नि मेरो आत्मालाई चाहिँ तपाईँले पुनर्जीवित पार्नुहोस्, मलाई चाहिँ त्यस्तो खालके अटल आत्मा ममा हालिदिनुहोस्। तपाईँले जाँडरक्सी खानु छोडेको होला, अब तपाईँले प्रभुलाई सरी भनेर आएको होला, अब देख्दै गर्दा नि फेरि त्यहाँ झुकेर नजानुहोस्। जानुभयो भने त्यसलाई पश्चाताप भन्दैन, तर यसरी प्रार्थना गर्नुहोस्, प्रभु अबदेखि उता म त्यहाँ जान नपरोस्। हालेलुया, हालेलुया। ताली बजाएर हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछ। मिठो कुरा, आज पश्चातापको प्रार्थना चाहिँ त्यस्तो हुनुपर्छ है। आज अहिलेको जमानामा कसैले यस्तो खालको पाप गरी पठायो भने, पश्चाताप गर्नु लाग्यो भने पास्टरले पो प्रार्थना गरिदिनुपर्छ। पास्टरले, उसले पाप गर्छ, बेविचार गर्छ, बिचरा पास्टर प्रार्थना चाहिँ कसले गरिदिनुपर्छ? पास्टरले। तर जसले पाप गरे नि उसले चाहिँ आफ्नो पापलाई स्वीकार गर्न जरुरी छ। हालेलुया। बाइबलले के भन्छ, नातानले आएर तपाईँले पाप गर्नुभयो दाउद राजा भन्दै गर्दा नि दाउदले त्यो पापलाई उसले स्वीकार गरेको छ। मैले पाप गरेँ हे प्रभु। उसले मानिसको अगाडि पनि के गरेको छ, नातानको अगाडि पनि उसले के गरेको छ भन्दा नि उसले सरी उसले महसुस गरेको छ, उसले पश्चाताप गरेको छ। अनि त्यति मात्र होइन, ऊ परमेश्वर, अनि त्यहाँदेखि दाउदले के गरेको छ, परमेश्वरको व्यभिचारको पापमा चाहिँ नि हामी व्यक्तिसँग माफी माग्छौँ अनि परमेश्वरसँग माफी माग्छौँ र परमेश्वरको उपस्थितिमा फर्केर आउनु पर्दछ। हालेलुया। अनि बाइबलले के भन्दछ, कस्तो मिठो खालको प्रार्थना, ममा तपाईँको आत्मा पूर्ण जीवित। अब म चाहिँ मरितुल्य भएको थियो पापको कारणले गर्दा नि, ममा चाहिँ अब अटल आत्मा, पूर्णजीवित आत्मा निर्माण गर्नुहोस्। हालेलुया। आज यस्तो खालको यदि तपाईँ जतिजना मलाई अनलाइन सुन्दै हुनुहुन्छ, देश विदेश घुम्दै गर्दा चिप्लेर पाप गरी पठाउनुहुन्छ, बेविचार गरी पठाउनु भयो, ओ नराम्रो कुरा गरी पठाउनु भयो, अब तपाईँ र मैले जब हामीलाई थाहा हुन्छ नि पश्चाताप गरिहाल्नुपर्छ। हालेलुया। यदि पश्चाताप गरेन भने चाहिँ कैन जस्तो भगवा र डुल्वा भएर नाम निशाने जिन्दगी हराउँछ। तर पश्चाताप गर्दै गर्दा नि परमेश्वरले दाउदलाई के भन्नुभयो, मेरो हृदयको मान्छे, पुरा ठोकी ठोकी प्रभुले भन्नुभयो। किन थाहा छ? किनकि दाउदले पश्चाताप गरेको छ। हालेलुया। परमेश्वर कहाँ फर्केर आएको छ। त्यति मात्र मिठो कुरा के भन्छ 11ले, मलाई तपाईँको सामनेबाट ननिकाल्नुहोस्। यो चाहिँ सबैभन्दा मलाई मिठो लागेको नि, अघि पास्टर अजितले पनि भन्दै हुनुहुन्थ्यो है, दाउदलाई थाहा थियो कि परमेश्वरको उपस्थिति भन्दा अरू ठुलो कुरो जीवनमा कुनै छैन। हालेलुया। दाउदले के भन्दैछ, मलाई do not cast me from your presence or take your Holy Spirit from me. दुईटा कुरो मिठो यहाँ भनेको छ। पहिलो कुरो, मलाई तपाईँको उपस्थितिबाट बाहिर ननिकाल्नुहोस्। मलाई यो राजाको पदबाट निकाल्यो भने मलाई केही छैन, मेरो सबै कुरो लग्यो भने मलाई केही छैन, तर तपाईँको उपस्थिति चाहिँ मबाट नलानुहोस्। त्यो भन्नुको के हो? अनि के भन्दछ, पवित्र आत्मा मबाट नलाइजानुहोस्। जो व्यक्तिबाट पवित्र आत्मा हट्छ नि त्यो व्यक्ति मर्छ हौ, मर्छ, मर्छ। उसको शरीर त जिउँदै होला, सास फेरिरहेको होला, तर ऊ मरेको तुल्य अवस्थामा हुन्छ। त्यही भएर पवित्र आत्मा नि प्रभु यीशुले स्वर्गीय जानु, जब स्वर्गीय जानुभयो नि उहाँले के भन्नुभयो, म पवित्र आत्मा तिमीहरूको लागि दिन्छु ताकि पृथ्वीमा जिउँदै गर्दा पनि नि हामी जीवित रहन सकौँ। पवित्र आत्माले चाहिँ जहिले हामीलाई के गर्नुहुन्छ, जीवित रहनको लागि सहायता गर्नुहुन्छ। त्यति मात्र कहाँ हो र? त्यही भएर जहिले पनि भन्नुहोस्, पवित्र आत्मा ममा आउनुहोस्, ममा बास गर्नुहोस्, म तपाईँलाई मेरो जीवन दिन्छु। ओ म भित्र तपाईँ बास गर्नुहोस्, पवित्र आत्मा आउनुहोस्, ओ पवित्र आत्मा आउनुहोस्, मलाई छुनुहोस्। मैले क्याप्रिनलाई त्यस्तो भनेर उसलाई सिकाएको छु, तिमीलाई केही कुरो आएन भने पनि नि, मलाई उसले एक दिन यस्तो भन्यो, पवित्र आत्मा आऊ भन्छु तर म देख्दिनँ त भन्यो। कपाल कोरिदिइरहेको थियो एक धुनले। अनि उसलाई कसरी सम्झाउँ, उसको कुरा पनि त सही हो, उसले देखेको छैन। अनि त्यो हावा चल्छ नि, त्यसको उदाहरण दिए, तिमीले हावा देख्छौ? देख्दिनँ, तर आम्मामामा त्यसको आवाज यति भयङ्कर हुन्छ। अनि मैले उसलाई प्रकाशित वाक्य 1 अध्यायको कुरा सुनाएँ। हाम्रो परमेश्वरको शक्ति पनि त्यति ठुलो, उहाँको आवाज यति छ, यति सामर्थ्यको कुरो छ। जब तिमीले पवित्र आत्मा आऊ भन्दै गर्दा नि पवित्र आत्मा तिमीभित्र आउनुहुन्छ, तर तिमीले त्यो भन्दै गर्दा you feel good, तिमीलाई कस्तो पिस भएको जस्तो त्यो चाहिँ हुन्छ अरे भनेपछि पवित्र आत्मा तिमीभित्र आउनुभएको छ। हालेलुया। स्कुलमा तिमीलाई डर लागेको जस्तो हुन्छ, कति डर लाग्छ, के के अहिले त के के भन्छ अरे स्कुलमा, के के कुराहरू भन्छ। अनि त्यो भन्दै गर्दा तिमीले नि पवित्र आत्मा, Holy Spirit help me, live within me, म भित्रै बस्नुहोस् भनेर तिमीले भन्नु भनेर मैले उसलाई सिकाएको छु। मलाई दाउदको मिठो लागेको कुरा, पवित्र आत्मा ममा आउनुहोस्। हालेलुया। ओ पवित्र आत्मा ममा आउनुहोस्, ओ ममा शुद्ध हृदय सृजन होस्। आज दाउदले हामीले त्यही भजन 51:10 मा ममा शुद्ध हृदय किन ल्याउनुहोस् भन्यो भने नि, किन तपाईँलाई थाहा छ? जब हामीले पहिलो सामुएल 16:7 हेऱ्यो भने, किनकि परमेश्वरले हृदय हेरेर नि सामुएलले चाहिँ यस्तो येसीको छोरालाई हेऱ्यो, आम्मामा अभिनव त यति टल छ, यस्तो ह्यान्डसम पनि छ, पक्कै यसलाई राजा बनाउन आँटेको होला, अभिषेक गर्न आँटेको थियो। प्रभुले भने, ओइ त्यसको बाहिर नहेर, मान्छेले बाहिरको रूप रङ हेरिकन विचार गर्छ, तर म मान्छेको के हेर्छु, भित्र भित्र हेर्छु। किनकि दाउदको त्यो भित्रको कुरा चाहिँ परमेश्वरलाई मन परेको थियो। परमेश्वरले सामुएललाई त्यहाँ रोक्नु भएको छ। त्यही भएर दाउदले पनि यहाँ 10मा के प्रार्थना गर्यो, तपाईँ मेरो हृदयमा शुद्ध कुरा सृजना गर्नुहोस्। 11 पद मैले तपाईँहरूलाई पढेर सुनाएँ। पवित्र आत्मा मबाट नलैजानुहोस्, ममा तपाईँको उपस्थिति दिनुहोस्। आज पवित्र आत्मा हो, तपाईँले त्यो गल्ती पाप व्यभिचारको पाप गर्नुभयो होला जीवनमा, पवित्र आत्मालाई अब उता ठाउँ दिनुहोस् र उहाँबाट आउने त्यो शान्तिलाई थाहा पाउनुहोस्। हालेलुया। जब हामी पवित्र आत्मालाई स्थान दिन्छौँ, अनि मलाई मिठो लागेको कुरा चाहिँ यहाँ 12 पदले के भनेर प्रार्थना गरेको छ भने नि, यहाँ मलाई मजा लागेको कुरा चाहिँ दाउदले यसरी भन्दछ, तपाईँको यहाँ मुक्ति भनेको छ, तर अङ्ग्रेजीले साल्भेसन उद्धारको कुरा गरेको छ। तपाईँको उद्धारको उमङ्ग मलाई फेरि दिनुहोस् र राजी खुसीको आत्माले मलाई सम्हाल्नुहोस्। हालेलुया भन्नु सबैले, हालेलुया। यहाँनिर बाइबलले के भन्छ, यो वचन कडा लाग्छ है, कतिचोटि हामीले सुनेर वाक्क पनि भएका हुन्छौँ, तर म आज उत्साह दिन चाहन्छु, यो वचन सुन्दै गर्दा नि हृदयमा आएको लालसाहरू तपाईँले शरीरमा गएर व्यभिचार त नगरेको होला, तर प्रभु यीशुले के भन्दछ, कतिले आँखाले हेरेर हृदयमा सोचेको पनि त्यो पनि पाप हो। आज भित्र कुटकुटाहटको कुराहरू आज यो पनि परमेश्वरले मन पराउनुहुन्न। आज यस्तो अवस्थाहरूमा छ भने नि तपाईँ र म परमेश्वरको अगाडि आऊ। दाउदले यसरी तेस्रो कुरो के भनेर प्रार्थना गरेको छ भने नि, दाउदले यसरी भन्दछ कि दाउदलाई थाहा भयो मैले पाप गर्दै गर्दाखेरि मैले तपाईँबाट आउने उद्धारको त्यो उमङ्ग भनेको के हो, the joy of salvation, परमेश्वरबाट आएको त्यो उद्धारभित्र रहेको जुन आनन्द, खुसी, निर्धक्कता हुन्छ नि, त्यो मलाई के भन्दैछ दाउदले, के भनेर प्रार्थना गर्दैछ, त्यसको उमङ्ग फेरि, उद्धारको उमङ्ग फेरि मलाई वापस फर्काइदिनुहोस्। हालेलुया। यानि कि जसले व्यभिचारको पापहरू गर्दछ, जसले यीशुलाई इन्कारको पापहरू गर्दछ, यो जसले अनाज्ञाकारी गर्दछ, आज उनीहरूले चाहिँ परमेश्वरबाट पाउने उद्धारको आनन्दलाई चाहिँ जीवनबाट चाहिँ उनीहरूले गुमाइ पठाउँदछ। त्यही भएर दाउदले के भन्दैछ, मलाई फेरि त्यो उद्धारको आनन्द फर्काएर ल्याइदिनुहोस्। ओ यीशुमा के छ? आनन्द शान्ति छ। यीशुमा के छ? मुक्ति र ज्योति छ। मलाई साह्रो मजा लाग्छ यो गाना, हामी धेरै गाउने गर्थ्यौँ। यीशुमा मात्र त्यो आनन्द छ, जुन आनन्द चाहिँ हेर्नुहोस् त, दाउदले उसको राजापनबाट पनि त्यो आनन्दलाई पाएको थिएन, उसको धन सम्पत्तिबाट पनि पाएन, उसको बुद्धिबाट पनि पाएन, उसले बटुलेको मानिसहरू प्रजाबाट पनि त्यो आनन्द पाएको थिएन। तर साँचो आनन्द चाहिँ दाउदले कहाँ पाएको थियो? परमेश्वरको उद्धारमा। हालेलुया। त्यो उद्धार चाहिँ मलाई, उद्धारमा रहेको आनन्द चाहिँ मलाई वापस दिनुहोस्। प्रार्थना त यस्तो पो हुनुपर्छ त, पश्चातापको प्रार्थना त छैन धन्यवाद धन्यवाद मैले यस्तो पाप गरेर क्षमा गर्न सकेँ, आमेन। मान्छेलाई त्यो महसुसै हुँदैन। दाउदलाई यति गह्रौँ महसुस भएको छ उसले गरेको पापलाई। आज दाउदले आफूले गरेको पापलाई उसले खेलाची गरेन, प्रभुको अगाडि आउनु पनि ऊ डराएन। परमेश्वरको उपस्थिति आएर उसले यति खुलेर पश्चाताप गर्यो। त्यही भएर त परमेश्वरले के भन्नुहुन्छ, दाउद मेरो हृदयको मान्छे, मैले जे जे भने यसले सबै कुरो मानेको छ। कसले भन्दै हुनुहुन्छ? प्रभु यीशु ख्रीष्टले। तपाईँले गएर प्रेरित त्यहाँनिर मिठो लाग्छ। तपाईँले अघि मैले तपाईँलाई 13:22 पद पढ्न लगाएँ, त्यो कुराहरू याद गर्नुहोस्। हितोपदेश 28:13 यस्तो भन्दछ, those who hide the sins won't succeed. जसले आफ्नो पापलाई लुकाउँदछ, जसले आफ्नो पापहरूदेखि छुपाउँछ भने त्यो कहिल्यै सफल हुँदैन जीवनमा। But those who confess and give them up will receive mercy भन्छ। तर जसले त्यो पापलाई स्वीकार गरेर परमेश्वरको उपस्थितिमा आउँछ भने उसले परमेश्वरबाट निगाह पाउँदछ। हालेलुया। आज तपाईँ र मैले आज दाउदको जस्तो प्रार्थना गर्न जरुरी छ। प्रभु तपाईँको उद्धारको आनन्द मलाई दिनुहोस्। र चौथो कुरामा दाउदले के भनेर प्रार्थनालाई यसमा अन्त गरेको छ भन्दा मलाई मिठो लाग्यो, र राजी खुसीको आत्माले मलाई सम्हाल्नुहोस्। पश्चातापमा चाहिँ नि जहिले जबरजस्ती भन्ने कुरो हुँदैन। पश्चाताप गर्दै गर्दा नि के हुनुपर्छ थाहा छ? स्वइच्छा। प्रभुको अगाडि आएर स्वइच्छा, प्रभु सरी, प्रभु मैले यहाँ चुकेँ, I'm sorry, मैले यो पाप गरेँ, मलाई क्षमा गर्नुहोस्। आज त्यो विलिङ हार्ट, त्यो हृदय चाहिँ इच्छुक हृदय मलाई दिनुहोस्। अनि त्यति मात्र नेपालीले त्यस्तो भन्छ, यहाँ अङ्ग्रेजी बाइबलले के भन्दछ भन्दा नि मलाई मिठो लागेको कुरा, Restore to me the joy of your salvation and grant me a willing spirit to sustain me भन्छ। उसले के भन्छ भन्दा नि, तपाईँले मलाई उद्धारको आनन्द दिनुहोस्, त्यो उद्धारबाट आउने मेरो आनन्दलाई फर्काइदिनुहोस्, ताकि त्यो आनन्दले चाहिँ ममा इच्छुक हृदय पैदा गरोस्, अनि त्यो इच्छुक तपाईँबाट आउने इच्छुक हृदयले चाहिँ म बाँच्न सकौँ। सस्टेन मी, त्यसले मलाई जिउने सामर्थ्य दियोस्, अझै मलाई बढ्ने सामर्थ्य दियोस्। हालेलुया। आज तपाईँ र मैले गरेको प्रार्थना चाहिँ यस्तो हुनुपर्छ है, 5 मिनटको प्रार्थना होइन। अब चाहिँ हामी गहिराईको प्रार्थनाभित्र जान जरुरी छ। तेस्रो खण्ड, तेस्रो कुरालाई म तपाईँ कहाँ बताउन चाहँदछु। हामीले म धेरै कुराहरू छ, तर अब चाहिँ मण्डलीभित्र प्रभु यीशुलाई पाएर पनि आज हामीले बिर्सिँदै गरेको कुरो चाहिँ के हो भने नि, आज मण्डलीभित्र छुपेर रहेको कुरो चाहिँ, अघि मैले तपाईँलाई सेल्फीको एउटा इक्जाम्पल दिएको थिएँ नि, यो चाहिँ मण्डलीभित्र छ। आज यो चाहिँ देख्दैन हतपत। कोही बुढाबुढी फाइट परिरहेको छ, तपाईँ सट्टा पुग्नु भने जय मसी भनेर सबै 32वटा दाँत देखाएर तपाईँ र मलाई जय मसी भनेपछि त हामीलाई के लाग्छ? शान्ति हुन्छ, यो घर त कति आनन्द। अनि कोही विश्वासीले त के भनी पठाउँछ, यो घर जस्तै मलाई बनाउनुहोस् होस् यार, अघि फाइट परेको थियो त्यस्तै होला तपाईँको घरमा पनि। 32वटा दाँत देखाएर। यो खालके पापहरू मण्डलीमा नहोस्, यस्तो खालके। आज के भन्दछ, यो चाहिँ फाइट, लडाइँ कहाँ भइरहेको छ? विश्वासीहरूको बिचमा, भाइ भाइमा, दाजुमा, आमा छोराछोरी, सासू बुहारी, अर्को के हुन्छ, बुढाबुढी। त्यति मात्र होइन, अर्को कुरो मण्डलीको अगुवाहरूसँग लडाइँ गरिरहेको हुन्छ। यो खालके पापहरू देखिँदैन, मण्डलीभित्र छिपेर रहेको हुन्छ। आज यो पापमा पनि नि परमेश्वरले पश्चाताप गरेको चाहनुहुन्छ। जब हामी याकुब तपाईँले 5 अध्यायको 16 मजाले पढ्नुभयो भने त्यहाँनिर थाहा पाउनुहुन्छ, यसै कारण तिमीहरू एउटाले अर्कोसँग आफ्नो पाप स्वीकार गर र तिमीहरू निको हो भने एउटाले अर्कोको निम्ति प्रार्थना गर, धार्मिक मानिसको निवेदनले धेरै ठुलो काम हुन सक्छ। आज याकुब जो यीशुको चेला, याकुबले यहाँ मण्डलीको विश्वासीहरूलाई सिकाउँदै हुनुहुन्छ। आज तपाईँ र मैले परिवारभित्र रहेको, यहाँ हेर्नुहोस् त के भन्दैछ, यसै कारण तिमीहरू एउटाले अर्कोसँग आफ्नो पाप स्वीकार गर। कोही कोही बेला लडाइँको हुन्छ, झगडाको पाप, इबी, रिस, निन्दा, क्रोध, घर परिवारमा रिस र सहनु नसक्ने, कोही चाहिँ घरमा अल्छी हुन्छ है। आज यो अल्छी जीवन पनि के हो? यो पनि पाप हो, किनकि परमेश्वरले अल्छी जीवनमा केही कुरो गर्न सक्नुहुन्न। यो चाहिँ मैले आफै थाहा पाएको छु। पहिले पहिले सुरु सुरुमा जवानी अवस्थामा कति अल्छी हुँदै गर्दा मलाई आमाले के भन्नुहुन्थ्यो, अल्छी जीवन चाहिँ मलाई काम गर्नुको लागि चाहिँ अल्छी होइन, तर अरू काहीँ बाहिर गएर के के कुराहरू गर्नुको लागि चाहिँ मलाई अल्छी लाग्थ्यो। अनि आमाले यो राम्रो बानी होइन है। अनि यसो सोचेँ, पहिले त सनक्क रिस उठ्यो, आमाले के भन्नुभएको होला, तर बिस्तारै सोच्दै जाँदा अहिले प्रभुको यस्तो सेवा गर्नुपर्ने रहेछ, त्यतिखेर अल्छी भएर पछाडि सरेको थियो भने यो मौका आउने थिएन। तर त्यही भएर आज अल्छी जीवन पनि, लोभी जीवन पनि, निन्दाको जीवन पनि, यो पापहरू भित्र पनि यो चाहिँ विश्वासी जनभित्र रहेको हुन्छ। बुढाबुढीमा मलाई साह्रो डेन्जर लागेको नि, एक अर्का भन्दै गर्दा नि श्रीमान श्रीमतीमा कतिले के सोच्छ, बुढाले बुढीलाई मन परी भन्छ, यो मेरो बुढी त के सरी भन्नु, परमेश्वरको अगाडि त पुरा काउन्ट भइरहेको हुन्छ। यो डेटमा यति तारिकमा फल्नाले उसको बुढी अन्तरे नाम भन्यो भने मन दुख्छ होला, कसैको न कसैको त नाम मिलिहाल्छ, अन्तरे भन्दा चाहिँ मिल्दैन होला है। अन्तरेले अन्तरीलाई भक्को गाली गरेको हुन्छ, श्रापेको हुन्छ, नराम्रो कुरा आफ्नो श्रीमतीलाई भनेको हुन्छ। तर बाइबलले के भन्दछ भन्दा नि, एकले अर्कालाई के गर, क्षमा माग, कन्फेस। पश्चाताप चाहिँ कतिखेर हुन्छ? पहिले मुखले कन्फेस गर्छ अनि चाहिँ पश्चातापको कुरो आउँदछ। हालेलुया। आज श्रीमान श्रीमती हुप्प परेर नबसिरहनु। पाप आफूले मुखले बोल्दै भर्सक त त्यो मुख बन्दै गरेको राम्रो, तर मुखले चिप्लेर पाप गरी पठायो, मुखले नराम्रो बोली पठायो, झै झगडा घरमा भयो भने नि त्यसलाई पोका जस्तो बोकेर नबस्नुहोस्। यसले चाहिँ शैतानले अहिलेको दिनहरूमा नि पापमा ढकेलिरहेको छ। त्यही भएर एपिसीमा के भन्छ, रिस त गर, पाप नगर। कतिजनाले रियल अनुवादमा हामीले हेऱ्यो भने त त्यो रिसको कुरा छैन, अर्कै शब्द छ अरे। कतिले चाहिँ यो पद पाएर छुट पाएको छ, ए रिसाउँदा त के हुन्छ, बाइबलले त भन्छ रिस त नगर तर पाप चाहिँ नगर्नु भनेर अनुमति दिएको जस्तो भइरहेको छ कतिजनालाई। तर रियल तपाईँले ग्रिकमा राम्रो त्यसको इन्टरप्रेट गर्दै गर्दा हेऱ्यो भने रिस भन्ने शब्द, मैले भोलि पठाएको कुन चाहिँ शब्द थियो, रिस भन्ने शब्द त्यहाँ छैन अरे। तर अब त्यो अनुवाद गर्दै गर्दा आफूलाई जुन शब्द सजिलो हुन्छ नेपाली इङ्ग्लिस गर्दै गर्दै आउँदै आउँदै गर्दा अन्तिममा के भन्दैछ, रिस त गर पाप चाहिँ नगर भन्नेमा आएर टुङ्ग्यो। तर बाइबलले के भन्दछ भन्दा नि, यसै कारण एउटाले अर्कोसँग आफ्नो पाप स्वीकार गर। घरमा पनि छोरा बुहारी को को छ परिवारमा, समूहमा हामी चारजना एउटा घरमा बस्छौँ। अनि मैले जहिले क्याप्टनलाई भन्छु हामी पाँचजना बस्छौँ, किनकि पवित्र आत्मा सधैँ हामीसँगै हुनुहुन्छ यो परिवार, हामी पाँचजना सदस्य छौँ भनेर उसलाई म भन्छु। अब हामी यसरी विश्वासीहरूको बिचमा बोल्दै गर्दाखेरि तिमीले यसरी भन्न सक्छौ, तर तिमीले पाँचजना भन्दै गर्दा तिमीले त्यसको अर्थ बुझाउन सकेन भने तिमीलाई मान्छेले गिल्ला गर्ला। तर तिमीले त्यो एकदमै जान्यौ, पाँचजना चाहिँ परमेश्वर हो भनेर ठोक्का दिन सक्यौ भने तिमीले मान्छेलाई पनि भन्दा हुन्छ। हालेलुया, हालेलुया। आज परिवारभित्र छोराछोरीमा ईर्ष्या बोकेको छ, त्यसले केयर गिभरको मलाई कस्तो लाग्छ नि, मन दुख्छ है यो कुराहरू गर्दै गर्दा भन्नै पर्छ। आज केयर गिभर छ, त्यो केयर गिभर दिनेले के भन्छ, अब मलाई रिस उठा न, मेरो केयर गिभर म काटेर अर्कोलाई दिन्छु, त्यसमै लडाइँ पर्छ घरमा। केयर गिभरको कुराले हिजो अस्ति एकजना नेपाली दोकानमा गएको, कस्तो सरम लागेको हामीलाई सुन्दै गर्दा, त्यस्तो जस्तोमा पनि झगडा हुन्छ अरे, त्यो पनि विश्वासीको बिचमा है। केयर गिभरको न्युमा मलाई तैँले गरिनस्, म तँलाई त्यहाँ लान्छु केयर गिभर, फल्ना गोरेलाई ल्याएर राख्छु, कस्तो सरमको कुरा नि है। परिवारभित्र अन्य जाति त म तँलाई केही थाहै छैन, तर परमेश्वर यहाँ हेर्नु, याकुबले कसलाई भन्दैछ, विश्वासी परिवारलाई भन्दैछ, एकअर्कामा के गर, पापलाई स्वीकार गर, सरी भन, नडराउनु। यदि मान्छेको अगाडि पत्रुसले के गर्यो, यीशुलाई तीनचोटि मान्छेको अगाडि इन्कार गर्यो, अनि उसले वापस फर्केर कहाँ गयो, मान्छेकै अगाडि यीशुलाई प्रभु भन्यो। यदि तपाईँले एक्लै पास्टरको विरुद्धमा गल्ती गरेको भने तपाईँले एक्लै गएर पास्टरलाई सरी भन्नुपर्छ। तर यदि समूहको अगाडि तपाईँले पास्टरको विरोध गर्नुभएको भने समूहको अगाडि सरी भन्न सक्नुपर्छ। हालेलुया। यो चाहिँ हामीलाई बाइबलले सिकाउँदछ। अघि मैले तपाईँलाई खण्ड पनि दिएँ। ए पास्टर मात्र होइन, मण्डलीको परिवारहरू आफ्नो श्रीमतीलाई बजारको अगाडि शरम पार्दैछ भने आफूले बजारको अगाडि सरी भन्नु सक्नु पर्यो। हालेलुया। त्यो चाहिँ ख्रिस्टीय चरित्र हो, ख्रिस्टको स्वभावले भरिएको। यदि हामीले गन्डगोल मान्छेको विरुद्धमा गएर पोल लाग्दैछ भने त्यही मान्छेको अगाडि गएर भन्नु पर्यो, यो त मैले गल्ती गरेछु। हालेलुया। त्यो यहाँनिर याकुबले के भन्दैछ, एक अर्कामा पापलाई स्वीकार गर, रिसको पाप, निन्दाको पाप, झगडाको पाप, विभिन्न लडाइँहरूको पाप, अर्काको कुरा बोक्ने पापहरू, यो अधर्महरू छ नि। बाइबलले के भन्दछ, एक अर्कामा स्वीकार गर। अनि एक अर्कामा जब सरी भनिसक्छौँ नि, अनि चाहिँ परमेश्वरको अगाडि आउनु। हालेलुया। हामी चाहिँ के भन्छौँ, प्रभुले क्षमा दिइहाल्नुहुन्छ नि, यता प्रभुलाई मात्रै क्षमा माग्छ, उता फुल्लिएर बसिरहेको उसलाई वास्तै गर्दैन। त्यो फुल्लिनेको जिन्दगी कति तितोपना भएर गइरहेको हुन्छ तपाईँ र मेरो कारणले। त्यसै कारण के गर्नुपर्छ, गएर उसको अगाडि पनि पश्चाताप गर्नु, कन्फेस गर्नु, सरी मैले मन दुखाएँ। कोही कोही बेला पास्टर विनय र म यस्तो अवस्थामा छु, कोही बेला हामीले कसैलाई केही भनेकै हुँदैन, तर पनि हामी गएर सरी भन्छौँ। किन थाहा छ, त्यो सरी भन्दै गर्दैन उसलाई त मजा आउँछ होला, आ मेरै गल्ती थियो, मैले यसले सरी भने भन्दो होला। तर प्रभुको अगाडि हामी के छौँ, परमेश्वरले के भनेर दाउदलाई भन्नुभयो, मेरो हृदयको मान्छे। हालेलुया। हो, किन भन्नुभयो? किनकि परमेश्वरले के भनेर गवाई दिनुहुन्छ, दाउदले नि मैले भनेको सबै कुरा यसले गरेको छ। हालेलुया। यसले मान्छ। आज तपाईँ र म भित्र यो कुरोलाई हामीले जाँच गर्नुपर्छ। जब हामीले याद गर्यो भने नि, जब हामी गन्ती 12 अध्यायको 10 र 11 तपाईँले त्यहाँ पढ्दै जानुभयो भने मोसाको विरुद्धमा मोसा अगुवा थियो। यो मलाई भन्नुलाई डर लाग्दैन।
अनि मोसाको आफ्नै एउटै दिदी मरियम, मेरियम भन्छ तर नेपालीबाट मरियम नै भन्छ, अनि एउटै दाजु हारुन थियो। तीनजना घरको छोराछोरी। परमेश्वरले मोसालाई बोलाउनु भयो। अनि उता अर्को दाजु र बहिनी मिलेर, दिदी मिलेर मोसाको विरुद्धमा गनगनाएको छ, पाप गरी पठायो, रिस उठ्यो। मोसा त चुप लागेर बसिरहेको छ, तर मोसाको पछाडि खडा हुने परमेश्वर रिसाउनु भएको छ। यो को? यो दुईजना त म चिन्दिनँ, तर यो मोसासँग त नि म आम्ने सामने बोल्छु। हालेलुया। वाउ, कस्तो मिठो कुरा है। मोसाले पनि पाप गरेको त छ नि, तपाईँलाई थाहा छ एकजना व्यक्तिलाई उसले मारेको छ अगाडि नै, सेवाकाईमा आउनुभन्दा अगाडि नै, तर उसले परमेश्वरमा पश्चाताप गरेर उसलाई परमेश्वरले क्षमा दिनुभएको छ। आज मैले तपाईँलाई बताउन चाहेको नि, बाइबलमा हामी धेरै यस्तो व्यक्तिहरू देख्छौँ, तर सरी भन्नु सक्नु पर्यो। अनि त्यहाँदेखि हारुनले आएर भन्छ, मोसा क्षमा गरिदियो हामीलाई, हामीले तिम्रो विरुद्धमा पाप गर्यौँ। अनि मोसा खुर्र कुदेर आएर प्रभुको उपस्थितिमा भन्छ, प्रभु मरियमले पाप गर्यो, हारुनले पनि पाप गर्यो, क्षमा गरिदिनुहोस्। परमेश्वरले मोसालाई के भन्यो, एक हप्तासम्म चाहिँ त्यो रहन दे। कोर लागेको थियो मरियमलाई। आज मैले तपाईँलाई बताउन चाहेको, विरुद्धमा सुटुक्कै भित्रभित्र पाप गरिरहेको होला, विरुद्धमा मण्डलीको अगुवाजनहरूको, मण्डलीको अगुवाले पनि विश्वासीहरूको विरुद्धमा पाप गरिरहेको छ भने नि सरी भन्नु सक्नुपर्छ। हालेलुया। ओ सरी भन्नु सक्नुपर्छ, प्रभु मलाई क्षमा दिनु। यो पश्चाताप चाहिँ विश्वासीभित्र रहने पश्चाताप चाहिँ नि परमेश्वरसँग सम्बन्धित र मानिससँग सम्बन्धित हुँदछ। यसै कारण प्रभुको वचनले हामीलाई एकदमै हौसला दिइरहेको छ। आज म तपाईँहरूलाई, मेरोमा धेरै कुराहरू छ प्रभुको वचनबाट, अर्को एउटा उदाहरण पनि म दिन चाहन्छु, यो चाहिँ दिनै मन लाग्यो। याकुबले पाप गरी पठाए दाजुको विरुद्धमा इसाउलाई कति उसले घृणा गरेको छ। जब तपाईँले उत्पत्ति 33 को 6 देखि 11 सम्म पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ, उसले पाप गर्यो तर पछाडि आएर उसले आफ्नो दाजुसँग मिलमिलाप गर्यो। मिलमिलाप गर्दै गर्दा नि परमेश्वरले याकुबलाई के भनेर चिन्नुहुन्छ? इजरायल भनेर चिन्नुहुन्छ। हालेलुया। जम्मै मानिसहरूको आशिष चाहिँ याकुबद्वारा, परमेश्वरको वचनले भजन सङ्ग्रहले के भन्छ, परमेश्वरमा गरिएको प्रतिज्ञा चाहिँ याकुबमा आएर पक्का भएको छ, कन्फर्म भएको छ, पुरा भएको छ। हालेलुया। आज त्यही भएर तपाईँ र मैले एक अर्कामा नि, श्रीमान श्रीमतीमा, छोरा छोरीमा, दाजु दिदीमा, परिवारमा पनि हामीले सरी, मैले पाप गरेँ भनेर सरी माग्न जरुरी छ अनि परमेश्वरको उपस्थितिमा आउन जरुरी छ। मलाई बाइबलमा सबैभन्दा मिठो कुरा चाहिँ युसुफको लाग्छ। युसुफले मिश्र देशमा जानुभन्दा अगाडि उनीहरू कति दुःख पाए, आफ्नै दाजुहरूले बेची पठायो। तर अन्तिममा आएर जब हामी उत्पत्ति 45 मा हामी पढ्छौँ, 1 देखि 14 सम्म तपाईँले पढ्दै जानुहोस्, मिठो कुरा छ। त्यहाँनिर युसुफले भनेको छ, युसुफले आएर आफ्नो दाजुहरूको अगाडि मिश्र देशमा खानु किन्नको लागि दाजुहरू आएको थिए। दाजुहरूको अगाडि आएर भन्छ, ओ म तिमीहरूले बेचेको, म त्यही युसुफ हो, अब तिमीहरूले त्यो गरेको गल्तीमा पछुतो मानेर नबस्छ। जे कुरो मेरो जीवनमा तिमीहरूले गर्यौ परमेश्वरले त्यसलाई भलाइमा परिवर्तन गर्नुभयो। हालेलुया। अब हामी मिलाउँ अनि परिवार मिलेको छ। अनि बाइबलले के भन्दछ, त्यो परिवार जब एक भयो नि अनि याकुब बाउलाई पनि त्यो ठाउँमा ल्याइपठायो। बाइबलले भन्दछ परमेश्वरले कहिले पनि आशिष नदिएको मिश्र देशमा इजरायली परिवारलाई सुरुमा आशिष दिनुभयो, यति वृद्धि गर्नुभयो। कतिखेर? जब एकतामा आयो, पश्चाताप गर्यो, मेलमिलापमा आयो, सबै परिवारहरू एकीकृत भयो। आज म तपाईँहरूलाई प्रभुको वचनबाट एउटा अन्तखण्ड पढेर म अन्त गर्न चाहन्छु। यहाँ प्रभु येशू ख्रीष्टले लुका 17:3 यसरी भन्नुभयो, so watch yourself. If another believer sins, rebuke that person. Then if there is repentance, forgive भन्छ। जहाँ चाहिँ यदि मण्डलीमा कसैले पाप गर्दैछ भने एकले अर्कालाई त्यो पापको देख्दैछ थाहा पायो भने गएर सम्झाऊ, उसलाई सम्झाऊ। यदि त्यो व्यक्ति पश्चातापमा भने उसलाई के गर? क्षमा गर। हालेलुया। जस क्षमा गर, यो चाहिँ प्रभु येशूको आज्ञा हो। आज हामीले परमेश्वरमा पश्चाताप गर्न किन जरुरी छ? किनकि पहिलो यूहन्ना 1:9 भन्दछ, हाम्रो येशू चाहिँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ, जसले हाम्रो सबै पापहरू क्षमा गर्न सक्नुहुन्छ। आज जतिले मलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, म तपाईँहरूलाई यो भन्न चाहन्छु, मैले जतिवटा कुराहरू भने, आज यदि हाम्रो जीवनबाट यस्तो पापहरू भएको छ भने आज यो मौका छ, भोलि यो मौका नआउनु सक्छ। प्रभुलाई भन्नुहोस्। सबैजना हामी खडा हुनेछौँ यो समय।